नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मेरो ओखलढुंगा टिभी। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो लोकतन्त्रको लागि एकदमै महत्त्वपूर्ण छ। त्यो हो भोट कसरी सही तरिकाले हाल्ने, ताकि तपाईले दिएको हरेक भोटको गणना होस्, त्यो खेर नजाओस् र तपाईको आवाज साँच्चीकै सुनियोस्। यो सुन्दा अचम्म लाग्ला, तर यो तितो सत्य हो। हरेक चुनावमा, चाहे त्यो स्थानीय होस् वा सङ्घीय, हजारौंको सङ्ख्यामा भोटहरू बदर हुन्छन्। किन? सामान्यतया सानो सानो गल्तीले गर्दा। सोच्नुस् त, लाइनमा बसेर दुःख गरेर हालेको भोट गन्ती नै नहुँदा कस्तो हुन्छ होला? आज हामी यही समस्याको समाधान खोज्नेछौँ। ल, आज हामी के के कुरा गर्छौँ त? पहिले भोट किन खेर जान्छ भन्ने कारण बुझ्छौँ। त्यसपछि मतदानको तयारी कसरी गर्ने, मतदान केन्द्रमा के के हुन्छ र सबैभन्दा महत्त्वपूर्ण छाप लगाउने सही तरिका के हो भनेर हेर्छौँ। अनि गर्नै नहुने गल्तीहरू र अन्त्यमा तपाईको भोट तपाईको लागि किन यति महत्त्वपूर्ण छ भन्ने बारेमा कुरा गर्नेछौँ। ठिक छ, अब सुरु गरौँ पहिलो प्रश्नबाटै। भोट हाल्नु हाम्रो अधिकार मात्रै होइन, यो त एउटा ठूलो जिम्मेवारी पनि हो। तर कहिलेकाहीँ एउटा सानो असावधानीले हाम्रो यो अधिकार र जिम्मेवारी दुवै अर्थहीन बन्न सक्छ। सीधा कुरा के हो भने तपाईको भोट बदर हुनु भनेको तपाईको आवाज दबिनु हो। तपाईले जुन उम्मेद्वारलाई जिताउन चाहनुहुन्थ्यो उहाँले तपाईको मत पाउनुहुन्न, मतलब तपाईको पुरै प्रयास खेर गयो। त्यसो भए यो समस्याको समाधान के त? समाधानको पहिलो खुट्किलो हो पूर्व तयारी। भोट हाल्न जानु अगाडि नै हामीले केही कुराहरूमा ध्यान दियौँ भने मतदानको दिन सबै कुरा सजिलो हुन्छ। ल, भोट हाल्न जानु अघि यी चार कुरा पक्का गर्नुहोस्। पहिलो, तपाईँ 18 वर्ष पुग्नु भएको हुनुपर्छ। दोस्रो, मतदाता सूचीमा तपाईको नाम छ कि छैन एकपटक जाँच्नुहोस्। तेस्रो, आफ्नो भोट हाल्ने ठाउँ यानि मतदान केन्द्र कहाँ हो भनेर पहिले नै थाहा पाउनुहोस्। र चौथो, सबैभन्दा महत्त्वपूर्ण, आफ्नो नागरिकता वा मतदाता परिचय पत्र जस्ता आधिकारिक कागजपत्र सँगै बोक्न नबिर्सिनुहोस्। अनि अर्को एउटा कुरा पनि याद राख्नुहोला, मतदान केन्द्रभित्र कुनै पनि किसिमको हतियार, रक्सी वा कुनै पार्टीको प्रचार गर्ने सामग्री लिएर जान पाइँदैन। यो नियमको पालना गर्नु सबैको लागि राम्रो हो। ल, अब तपाईँ सबै तयारी सकेर मतदान केन्द्रमा पुग्नुभयो। अब भित्र छिरेपछि के हुन्छ त? प्रक्रिया एकदमै व्यवस्थित र सजिलो छ। आउनुहोस् हेरौँ। पहिलो काम भनेको शान्तिपूर्वक लाइनमा बस्ने। आफ्नो पालो आएपछि त्यहाँ बस्नुभएका कर्मचारीले तपाईको परिचय पत्र हेरेर मतदाता सूचीमा तपाईको नाम खोज्नुहुनेछ। सबै ठिक भएपछि तपाईले एउटा मतपत्र र स्वस्तिक छाप पाउनुहुनेछ। अनि त्यसपछि तपाई गोप्य मतदान गर्ने ठाउँमा जानुहुनेछ। अब आयो सबैभन्दा महत्त्वपूर्ण पाटो। धेरैजसो भोटहरू बदर हुने कारण नै यही हो, मतपत्रमा छाप लगाउने तरिका नमिलेर। त्यसैले यहाँ अलिकति बढी ध्यान दिनुहोला। यहाँ हेर्नुहोस् है, सही तरिका भनेको तपाईले भोट दिन चाहेको उम्मेद्वारको चुनाव चिन्ह भएको कोठाको ठिक भित्र कतै नछोइकन छाप लगाउनु हो। याद राख्नुहोस्, छापले कोठाको बाहिरको लाइनलाई छुनु भएन, दुईवटा कोठाको बीचमा पर्नु भएन र मसी लतपतिएर नबुझिने हुनु पनि भएन। एकदम सफा र स्पष्ट हुनुपर्छ। नियमहरू पनि एकदमै सरल छन्। एउटा पदका लागि एउटा मात्रै छाप लगाउनुहोस्। यदि स्थानीय चुनाव जस्तै धेरै पदहरू छन् भने हरेक पदका लागि तोकिएको ठाउँमा एक एक छाप लगाउनुहोस्। छाप लगाएपछि 1-2 सेकेन्ड मसी सुक्न दिनुहोस् अनि मात्र मतपत्र पट्याउनुहोस्, नत्र मसी अन्यत्र पोतिन सक्छ। र अन्त्यमा मतपत्रलाई सही मतपेटिकामा खसाल्नुहोस्। र मानिलिउँ झुक्किएर केही गल्ती भइहाल्यो भने नि आत्तिनै पर्दैन। त्यसलाई आफै केरमेट गर्ने वा च्यात्ने काम चाहिँ पटक्कै नगर्नुहोस्। बरु तुरन्तै त्यहाँ भएका मतदान कर्मचारीलाई भन्नुहोस्, उहाँहरूले तपाईलाई सहयोग गर्नुहुनेछ। अब हामी ती गल्तीहरूको बारेमा कुरा गरौँ जुन तपाईले जानी जानी वा अन्जानमा पनि गर्नुहुँदैन, किनभने यी गल्तीहरूले तपाईको भोटलाई सिधै बदर गरिदिन्छ। ख्याल गर्नुहोला, एउटै पदका लागि दुई ठाउँमा छाप लगाउनु भयो भने भोट बदर हुन्छ। चुनाव चिन्ह नभएको खाली ठाउँमा छाप लगाउनु भयो भने पनि बदर हुन्छ। मतपत्रमा आफ्नो नाम, सही वा अरू केही लेख्नुभयो भने त्यो पनि बदर हुन्छ। अनि स्वस्तिक छापको ठाउँमा ल्याप्चे वा अरू कुनै टिक लगाउन त पाइँदै पाइएन र मतपत्र च्यात्ने वा बिगार्ने काम त गर्नै भएन। यी सबै नियम, प्रक्रिया यति धेरै कुराहरू किन त? किनभने यो तपाईंको मतको मात्र कुरा होइन, यो तपाईंको आवाजको कुरा हो, तपाईंको छनौटको कुरा हो। यो भनाइले सबै कुरा स्पष्ट पार्छ, होइन र? भोट हाल्ने अधिकार पाउनु ठूलो कुरा हो, तर त्यसलाई सही तरिकाले प्रयोग गरिएन भने त्यो अधिकार एउटा कागजको टुक्राभन्दा बढी केही हुँदैन, जुन बदर मतको थुप्रोमा कतै हराएर जान्छ। त्यसैले अन्त्यमा प्रश्न आफैलाई सोधौँ, के हामी आफ्नो अमूल्य भोटलाई एउटा सानो गल्तीले खेर फाल्न चाहन्छौँ कि त्यसको सही प्रयोग गरेर देशको भविष्य बनाउनमा एउटा इँटा थप्न चाहन्छौँ? निर्णय तपाईंको हातमा छ। भोट हाल्न जाऔँ, तर सही तरिकाले हालौँ। यदि हामी सबैले यो जिम्मेवारी बुझ्यौँ भने हजारौँ भोट बदर भयो भन्ने समाचार हामीले फेरि कहिल्यै सुन्नुपर्ने छैन। धन्यवाद।
सानो टोल, उकालो बाटो, चिया पसल, हाँसोको घेरो, बुबाको पसिना, आमाको प्रार्थना, सबै मुहार एउटै छायामा। मेरो ओखलढुङ्गा टिभी, चम्किलो र साँचो, हरेक कथा सुनाउँछ तपाईँ र हामी बीचको साँचो। हे! परम्परा र भविष्यसँगै देखौँ यहाँ। मेरो ओखलढुङ्गा टिभी, हाम्रो समुदाय सधैँ यहाँ। जुन सन्ध्या झ्यालैबाट हेर्दा, बज्ने गीत मनमै परेर बस्दा, दाजु दिदी दुरीको सहरमा यही पर्दाले जोडिदिन्छ फेरि घरमा। मेरो ओखलढुङ्गा टिभी, चम्किलो र साँचो, हरेक कथा सुनाउँछ तपाईँ र हामी बीचको साँचो। परम्परा र भविष्यसँगै देखौँ यहाँ। मेरो ओखलढुङ्गा टिभी, हाम्रो समुदाय सधैँ यहाँ।